Hey, hello, good morning, welcome to my YouTube channel Nepali Motivation टिप्समा म तपाईँको साथी विनोद आज फेरि एउटा नयाँ टपिक्स लिएर आएको छु। आजको टपिक धेरै इम्पोर्टेन्ट टपिक हो। आजको टपिक हो लाइफ स्किल। लाइफ स्किल भनेको के हो, यो किन जरुरी छ र यसको महत्त्व के छ भन्ने बारेमा आज चर्चा गर्छु। लाइफ स्किल धेरै इम्पोर्टेन्ट सब्जेक्ट हो, यो हरेक नेपालीले बुझ्नुपर्ने हो। किन हाम्रो लाइफमा धेरै प्रब्लम छ, धेरै चिन्ता छ, धेरै समस्या छ। आज हरेक मान्छे, धनी मान्छे, गरिब मान्छे, शिक्षित मान्छे, अशिक्षित मान्छे निराश छ, उदास छ। मान्छे आत्महत्या गर्न खोज्छ, मान्छे डिप्रेसनमा गइसकेको छ। किन? किनभने मान्छेलाई जिउने कला, लाइफ स्किल नै थाहा छैन। फर इक्जाम्पल, तपाईँलाई कसैले महँगो कार दियो, तर त्यो कार चलाउन तपाईँलाई आउँदैन भने, त्यो ड्राइभ गर्न आउँदैन भने, त्यो स्किल तपाईँलाई थाहा छैन भने तपाईँ चलाउन सक्नुहुन्न, धक्का लगाउनुहुन्छ। हाम्रो लाइफमा पनि त्यस्तै भगवान्ले हामीलाई गिफ्ट दिएको छ, तर हामीलाई आफ्नो लाइफ स्किल, जिउने कला थाहा छैन, जसले गर्दाखेरि हामी आफ्नो लाइफलाई धक्का लगाउँदैछौँ, दुख पीडामा हामी बाँचिरहेका छौँ, निराशमा हामी बाँचिरहेका छौँ। लाइफ स्किल किन जरुरी छ? किनभने मान्छे पढेर डक्टर भइहाल्छ, इन्जिनियर भइहाल्छ, वकिल भइहाल्छ, म्यानेजर भइहाल्छ, डाइरेक्टर भइहाल्छ, ठुलो ठुलो पदमा गइहाल्छ, तर उसँग इमान्दारी हुँदैन, एथिक हुँदैन, म्यानर हुँदैन, राम्रो बोल्ने तरिका थाहा छैन, स्किल थाहा छैन, मान्छेमा मानवता छैन। लाइफ स्किल थाहा पाइहाल्नुभयो, जान्नुभयो भने तपाईँ आफ्नो विकास गर्न सक्नुहुन्छ, समाजको विकास गर्न सक्नुहुन्छ र देशको विकास गर्न सक्नुहुन्छ र तपाईँ आफ्नो ग्रोथ गर्न सक्नुहुन्छ। अब लाइफ स्किल भनेको के हो? Life plus skill equal to life skill. पहिले लाइफ स्किल भन्दा पनि पहिले लाइफलाई जानौँ। लाइफ भनेको के हो? मान्छेको जब जन्म हुन्छ र एक दिन उसको मृत्यु हुन्छ, जन्म लिएपछि र मृत्युसम्म उसको जुन अनुभव, एक्सपिरियन्स, जुन शिक्षा दीक्षा हुन्छ, जुन उसले अनुभव फिल गरेको हुन्छ, त्यसैबाट उसको लाइफको डिफिनेसन हुन्छ। कुनै मान्छे धेरै दुःखमा हुर्केको छ भने ऊ भन्छ मेरो जिन्दगी धेरै सङ्घर्षमै बित्यो, जिन्दगी नै सङ्घर्षमै सङ्घर्ष छ। कसैको जिन्दगी खुसीमा बित्यो भने ऊ भन्छ मेरो जीवन रमाइलोले बित्यो, जीवन त धेरै रमाइलो छ, खुसी छ। हरेक मान्छेको आफ्नै आफ्नै डिफिनेसन हुन्छ। तपाईँको जीवनको अनुभव जस्तो भए पनि, दुःखमा भए पनि, रमाइलो भए पनि, जस्तो भए पनि तपाईँले लाइफ स्किल सिकिहाल्नुभयो भने, आफूमा ट्रान्सफर गरिहाल्नुभयो भने तपाईँ दुःखमा पनि इन्जोय गर्न सक्नुहुन्छ, समस्यामा पनि समाधान खोज्न सक्नुहुन्छ र निराशमा पनि आशा देख्न सक्नुहुन्छ। अब स्किल भनेको के हो? जीवनमा समय अनुसार आफूलाई परिवर्तन गर्दै, आफूलाई विकास गर्दै जानुलाई नै लाइफ स्किल भनिन्छ। तपाईँको विभिन्न चरणमा तपाईँलाई स्किल चाहिन्छ। तपाईँ स्कुलमा पढ्नुहुन्छ, कलेजमा पढ्नुहुन्छ भने तपाईँलाई पढ्ने स्किल चाहिन्छ, कसरी पढ्ने। तपाईँ नोकरी खोज्दै हुनुहुन्छ भने तपाईँलाई आफ्नो फिल्डको, आफ्नो डिपार्टमेन्टको, आफ्नो क्षेत्रको ज्ञान, नलेजको स्किल चाहिन्छ। तपाईँ जब गर्दै हुनुहुन्छ भने नेतृत्व विकासको, क्षमता विकासको स्किल चाहिन्छ, कसरी मान्छेलाई ह्यान्डल गर्ने, कसरी मान्छेलाई टेकल गर्ने, त्यो स्किल चाहिन्छ। तपाईँ महिला हुनुहुन्छ भने, केटी हुनुहुन्छ भने तपाईँलाई कसैले जिस्काइराखेको छ अथवा छेडिराखेको छ अथवा नराम्रो व्यवहार गरिराखेको छ भने सेल्फ डिफेन्सको स्किल चाहिन्छ, आत्मरक्षा गर्ने स्किल चाहिन्छ। हरेक चेलीलाई, हरेक नेपाली दिदीबहिनीलाई यो स्किल चाहिन्छ। यदि तपाईँ व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँलाई सेलिङ स्किल चाहिन्छ। ती 10वटा पिलरहरू छन्। कम्युनिकेसन स्किल, हेर्नुहोस् नि, दुईवटा कान छ, एउटा मुख छ। तपाईँलाई भगवान्ले पनि दुईवटा कान दिएको छ, धेरै सुन्नु र थोरै बोल्नु भनेर। जब तपाईँ अरूको कुराहरू सुन्न थाल्नुहुन्छ, तपाईँको रिलेसन बढ्दै जान्छ। मान्छेहरू अहिले सुन्नै चाहँदैन, सबै कुरा भन्ने मात्रै हो, कसैको सुन्न चाहँदैन तर सुनाउन चाहन्छ। त सुन्ने स्किल तपाईँलाई थाहा भइहाल्यो भने तपाईँको रिलेसन राम्रो सम्बन्ध बढ्दै जान्छ। अर्को हो थिङ्किङ स्किल, सोच्ने स्किल। कति छिटो सोच्ने, कति फास्ट सोच्ने, अरूभन्दा कति छिटो सोच्न सक्नुहुन्छ। समस्या पऱ्यो होला के सोच, कस्तो कसरी सोच्ने, तपाईँ कुनै एक्सिडेन्ट इमर्जेन्सी भइहाल्यो कसरी सोच्ने, त्यो सोच्ने स्किल तपाईँलाई भइहाल्यो भने तपाईँ आफूलाई विकास गर्न सक्नुहुन्छ। त्यसपछि हो लिडरसिप स्किल। आफूलाई लिड गर्न सिक्नुपर्छ, आफ्नो व्यक्तित्वलाई लिड गर्न सक्नुपर्छ, समाजलाई लिड गर्न सक्नुहुन्छ, आफ्नो देशको लिड गर्न सक्नुहुन्छ, अनि मात्रै तपाईँ लिडर बन्न सक्नुहुन्छ। अर्को हो information and resource management skill. Resource, तपाईँको घरमा कति रिसोर्स छ, हामीसँग कति रिसोर्सहरू छ, हामीसँग टाइम छ, हामीसँग क्षमता छ, हामीमा शक्ति छ, हामीमा पावर छ, इनर्जी छ, यी सबै रिसोर्सहरू कसरी युज गर्दै हुनुहुन्छ त्यो स्किल तपाईँलाई जान्न जरुरी। पाँचौँ हो लर्निङ स्किल।
You have to learn everything, हरेक कुरा तपाईँले सिक्नुपर्छ। The power of decision, decision लिने तपाईँको स्किल सिक्नुपर्छ। यस कति बेला यस भन्ने र कति बेला नो भन्ने। र अर्को हो सेल्फ म्यानेजमेन्ट स्किल, आफूलाई म्यानेजमेन्ट कसरी गर्ने, आफ्नो भावनालाई कसरी कन्ट्रोल गर्ने, आफूलाई म्यानेजमेन्ट कसरी गर्ने, आफूलाई व्यवस्थित कसरी गर्ने, सेल्फ म्यानेजमेन्ट स्किल जान्नुपर्छ। र आठौँ हो सोसियल स्किल, समाजमा कसरी सम्बन्ध बढाउने, मान्छेसँग कसरी मिल्ने, कसरी भेट्ने गर्ने, कसरी हात मिलाउने, कसरी उसलाई एक्सक्युज भन्ने, कसरी उसलाई क्षमा माग्ने, कसरी धन्यवाद दिने, कसरी उसँग कुरा गर्ने, त्यो जान्न सिक्नु जरुरी छ। गोल एन्ड पर्सनालिटी स्किल, आफ्नो गोल, आफ्नो जुन गोल छ, सपना छ, टार्गेट छ, इच्छा छ, त्यसलाई कसरी पुरा गर्ने। हरेक मान्छे जुन सफल भएका छन् त्यो हरेक आफ्नो गोल बनाएर सफल भएका छन्। बिना गोलको, बिना लक्ष्यको कोही मान्छे अगाडि बढ्छ। टेक केयर your health, आफ्नो हेल्थलाई कसरी सुरक्षित राख्ने, कति सेफ राख्ने, त्यो स्किल जान्न जरुरी छ। आफूलाई रिस्पेक्ट गर्नुभयो भने अनि मात्रै संसारले तपाईँलाई रिस्पेक्ट गर्छ। र यसरी तपाईँ लाइफ स्किल थाहा पाइहाल्नुभयो भने तपाईँको लाइफ बेटर भइहाल्छ, राम्रो भइहाल्छ, आफ्नो लागि, समाजको लागि, देशको लागि र परिवारको लागि सुन्दर भयो। Thank you very much. यति बेला मेरो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। प्लिज अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। Thank you very much. Bye, see you again.
Be my baby. Come on, be I'm in love with your body. Every day discovering something.